आज जुन हामी नीम करौरी बाबा कहाँ आएछौँ, यो दर्शन गरेर कस्तो महसुस भयो, यसको खास किंवदन्तीहरू के छ, केही छ तपाईँलाई जानकारी यसबारे?
हजुर, यसको बारेमा हजुरको एकदमै हामी चाहिँ दर्शन गर्न आएको, दर्शन पनि पाइयो, राम्रोसँग दर्शन पनि गर्ने मौका मिल्यो, रमाइलो पनि भयो, मनमा लागेको इच्छाहरू पनि हामीले पुरा हुने अवसर चाहिँ प्राप्त हुन्छ। उहाँ चाहिँ खास लक्ष्मण दास शर्मा, उहाँको जन्म चाहिँ सन् 1990मा र उहाँले चाहिँ समाधि चाहिँ 1973मा लिनुभएको छ। उहाँको समाधि चाहिँ अहिले हजुरको वृन्दावनमा छ।
हजुर।
यहाँ चाहिँ उहाँले चाहिँ विगत 10-12 वर्ष बसेर त्याग तपस्या गरेको हुनाले यहाँ चाहिँ कैंची धाममा अहिले दर्शकहरू आउने, उहाँको दर्शन गर्ने निकै नै रमणीय स्थल पनि रहेछ, रमणीय पनि लाग्यो र खुसी पनि लाग्यो। हामी यहाँ आयौँ, दर्शन गऱ्यौँ। उहाँको यो कैंची आश्रम चाहिँ विभिन्न व्यक्तिहरूले दर्शन पनि गर्नुभएको छ।
यसको छेउछाउमा भएका वासस्थानहरूको बारेमा पनि यसो अलिकति केही व्यवस्थापन गर्नुपर्ने जस्तो छ कि?
यसको छेउछाउमा हजुरको भएका वासस्थानहरू पनि अब व्यवस्थापन गर्नु पनि अलिकति देखिन्छ। बाहिरबाट आउने जो दर्शनार्थीहरूलाई अलिकति बस्नको लागि समस्या नै रहेछ। भित्र आश्रममा चाहिँ अब हामीले चाहे जति व्यक्तिहरूलाई राख्न सक्ने स्पेस पनि नभएकोले हामीहरू चाहिँ अहिले यी नीम कराैरी बाबाको आश्रममा नजिकै मन्दिरको एकदमै नजिकै एउटा आश्रम रहेको छ।
तपाईँहरू कहाँ बस्नुभयो?
उहाँ पूज्य गुरुजीले त्यो आश्रम हो यहाँको।
त्यो पर देखाइएको।
हजुर, परको यो मन्दिरको यो रातो मन्दिरको साइडमा जुन सेतो घर छ त्यो चाहिँ यहाँको आश्रम रहेछ। उहाँ चाहिँ यहाँको पूज्य गुरुजीले हामीहरूलाई चाहिँ अब बाहिरबाट आएको एउटा भक्तजनहरू भनेर चाहिँ एउटा बासको राम्रो व्यवस्था पनि गरिदिनु भयो र भोजनको पनि राम्रो व्यवस्था थियो। हामी निकै नै खुसी।
तपाईँको शुभ नाम के हो?
मेरो नाम शेखर खनाल।
तपाईँ कहाँबाट आउनुभयो?
हजुर, हामी अहिले नेपालगञ्जतिरबाट दर्शन गर्नुको लागि आएको। हस् त, धन्यवाद।
Thank you. जय श्री राम। सर, ये जो बाबा नीम कराैरी के जो है दर्शन कराएगा, ये कैसा महसूस हुआ?
यहाँ तो बहुत आनंदित है, कल से पूरा एकदम स्वर्ग के नज़ारा है।
आप कहाँ से आवागा?
हम तो नेपालगंज से आवागा है, पर यहाँ के आनंद कुछ अलग हैगा।
अच्छा,
जैसे कि हनुमान जी के साथ साथ है सब कुछ, यहाँ एक नया ऊर्जा शरीर के अंदर जात है जैसे महसूस होता है।
यहाँ आवे के लिए का का चीज साधन प्रयोग करे पड़ता, कितना तक जो है खर्च लगता?
यहाँ से आदमी ट्रेन से भी आ सकता है, अपने पर्सनल गाड़ी से भी आ सकता है, बस से भी आ सकता है। बाबा के दर्शन करें, नीम कराैरी बाबा के साथ साथ है, हनुमान जी के साथ साथ दर्शन हुआ है। यहाँ माता वैष्णो देवी के भी है, विंध्यवासिनी के भी मंदिर है और श्री नीम कराैरी वाले बाबा जी के भी समाधि वो मूर्ति अच्छा है और आनंद प्रतिफुल होता है, एकदम आनंद है।
धन्यवाद।
जय श्री राम।
आपका शुभ नाम क्या है?
उनका अरे भाई, मेरा नाम अरुण कुमार यादव है, मैं लखनऊ से बुला।
जी, आप कहाँ से हैं? कैसा महसूस हुआ बाबा जी का दर्शन?
बहुत शांति, बहुत सुकून महसूस हुआ, कोई समस्या नहीं, कोई समस्या नहीं हुआ,
हाँ, कोई समस्या तो नहीं हुआ यहाँ आते समय कोई? अच्छा, इसके आसपास में जो वातावरण है ये कैसा है?
बहुत अच्छा है।
मनोरम है। बाबा नीम कराैरी के यहाँ पे दर्शन करने के लिए आए, आपको कैसा महसूस हुआ?
बहुत अच्छा।
कहाँ से आए? लखनऊ से। और इससे पहले भी आप आ चुके हैं? आज पहले आप फर्स्ट टाइम आए, आनंद महसूस हुआ?
नहीं, फर्स्ट टाइम आए हैं, बहुत शांति मिली।
हामी मन्दिर स्थानमा छौँ। हामी मन्दिर पुगिसकेको अवस्था हो। तल त्यहाँ पर देखाइएको मन्दिर हो, यसलाई कैंची स्थान भन्छन्।
कहिले मन्दिरको मर्नुपर्छ।
चारैतिर पहाड, पहाडको बिचमा हामी हेर्न सक्छौँ कैंची स्थान।
यो
इसी को नैनीताल भी कहते हैं क्या? कि नैनीताल दूसरा है?
नहीं, नैनीताल दूसरा दूसरा है, ये भीमताल है, भीमताल।
अच्छा, नैनीताल दूसरा है।
तालले मात्रै।
अच्छा,
ए ताल हेरेर आउँछ।
यो हामी अब भीमतालमा पुग्यौँ होइन? यो भीमतालको मनोरम दृश्य हो, तर यो क्यामेरामा फगले गर्दा देखिया छैन होइन? तर यो सिन देखिएछ धेर थोर भए पनि। हामी अहिले पनि रनमै छौँ। यो ताल बहुत ठुलो रहेछ।
यो अब भीमतालको कर्नर देखियो, किनार। हामी अब यो नैनीतालमा छौँ।
सात ताल विकास भवन, सात ताल।
यो भीमतालकै सेरोफेरो हो, यो भीमतालकै सेरोफेरो हो।
यो
हाँ, फोटो वोटो भीमताल में है यार।
जय श्री राम, जय बजरंग।
ठाउँ ठाउँमा लेखिएछ, धीरे चलिए, सावधान।
नजर हटी दुर्घटना घटी।
ओ बिजी रोड हो नि त।
बोल वीर बजरंग बली की बोल हनुमंत लाल की बोल सियावर रामचंद्र की बोल नीम कराैरी वाले बाबा की बोलो संत समाज की बोल सब देवतन की।
जय, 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 जय। अच्छा, यो हामीले यो नीम कराैरी बाबाको नाम किन त्यस्तो पर्नको, केही कसैलाई त्यस बारेमा केही जानकारी छ? हो, त्यसबारेमा पनि अलिकति यसो सम्झनु होला। हामी आउने अगाडि समयमा त्यो नै युट्युबमा त छँदैछ।
युट्युबमा छ,
मोबाइलमा मार्नु कता।
होइन,
गाडी एक पलको सिन त हाम्रो फरक हुन्छ यहाँ।
मोबाइलमै आउँदैन सिन यस्तो त
क्यामेरामा धेरै ठुलो छ।
मलाई नै अस्ति चस्मा दियो।
सबसे त फगले गर्दाखेरि उतातिर भएको सिन चाहिँ देखिया छैन कि, होइन?
देखिँदै देखिँदैन। हो, दुःखद प्रत्यक्ष ठिक छ, अप्रत्यक्ष ठिक छैन।
प्रत्यक्ष त हामीले हेरिरहेछौँ, तर यो सेतो हेर्नुहोस्, त्यो जति पनि सेतो भाग देखिएछ यो सब पहाड हो। हामी अहिले माथि पहाडमा छौँ, चुच्चोतिर।
चुचुरामा
यो हिल स्टेसन नै हो। यो हेर्नुहोस्, माथि त्यहाँ पहाडमा पनि घरहरू छन्। अब यहाँबाट सायद अब थोरै समय मात्रै लाग्छ होला हामी धाम पुग्न। यो यात्राको जुन हामीले आनन्द पाइरहेछौँ त्यसको भन्न सक्ने अवस्था देखिया छैन यतिको।
अत्याधिक एक्सट्रिम लेभलमा छ
बिल्कुल यो चरम हो यो यात्रा।
चरम उत्कट
अब यो मौसमले गर्दा हो या भगवानको या ईश्वरको या भोले बाबाको या हनुमानजीको कृपाले गर्दा हो, तर यो चरम
नयाँ हो,
अलौकिक
अलौकिक एकदम चरम अवस्थामा रहेको हामीले अनुभूति गरिरहेका छौँ।
समाप्त जानकारी गराउनेछौँ।
जडीबुटी वाला।
वाउ,
हाम्रो भाग्य नै खुल्यो जस्तो लाग्छ है।
पवित्र स्थानमा अब भ्रमण गर्न पाउनु र दर्शन गर्न पाउनु हाम्रो एउटा सौभाग्य पनि हामीले स्वीकार
मेरे भाइ
सावधानीपूर्वक देखकर चल्ने दुर्घटना से बचो भन्ने यहाँको मान्यता छ।
नजर हटे दुर्घटना घटी।
ये का कहा बंद कर दियो यार शीशा सब।
एक बार ट्रैफिक वाला उठी भी रहा है, कहाँ मोड़ पर खड़ा रहा ना देखे रहे।
हाँ, ट्रैफिक खड़ा है।
साथी नै सुन्दर दृश्य छ,
कति मनोरम दृश्य।
मनोरम दृश्य। यो दृश्य देखेर मनै हर्षित। हामी सम्पूर्ण भक्तजनहरू चरम खुसीको सीमामा पुगेका छौँ। यसको लागि जय बाबा नीम करोलीलाई हार्दिक धेरै धेरै उहाँको प्रभुले सबैको कल्याण गरून्, हाम्रो जगतकै कल्याण होस्
बाबा नीम करोलीले सबैको कल्याण गरून्। अलिकति नेताहरूमा पनि, नेपालका नेताहरूमा पनि सुधार होस्, सद्बुद्धि जाओस्।
सद्बुद्धि होस्,
यो पटक पटक सरकार चेन्ज गर्नुभन्दा त अस्थायी
भन्ने हाम्रो प्राथमिकता छ।
एकै पटक होस्।
रूपमा एकै सरकार एउटा दिन सकुन्।
बाबा नीम
हामीले पुरै नेपालको लागि कामनाको लागि हामी आएछौँ।
वास्तवमा त हामी नेपालको राजनीतिक उथल पुथलबाट सुधार होस् भन्ने मनोकामनाकै लागि यहाँसम्म आयो हो जस्तो लागिरहेछ।
आएका हौँ, हाम्रो मनोकाङ्क्षा पुरा पनि हुनेछ।
ग्रेट।
अनाडी अपार्टमेन्ट छ अरे।
आनन्द।
मैले के भन्छ, अनाडीहरूलाई मात्रै बस्न दिइन्छ।
सिस्टा।
फिस्टे भनौँ न।
फिस्टे।
एउटा अनाडी एउटा फिस्टे।
सब नेपालीमा हामी टेक्निकल नेपालीमा यसलाई कन्भर्ट गर्दैछौँ।
सद्भावना।
रोयल इन्फिल्डको यस्तो सोरुम खोलिदिएर चाहिँ हेर्नुहोस् यहाँ।
White house.
वास्तवमा यो ठाउँ त रमणीय रहेछ यार, यो त मान्नुपर्छ है, यो त अत्यन्तै रमणीय रहेछ यार। कति राम्रो आनन्द, बगलमा झिल है, त्यहाँको यहाँ यस्तो मजाले हेर्नु त पानी खस्ने।
सिंहद्वार चित्रकला तीर्थ।
पहिलाका सन्त महात्माहरू यस्तै रमणीय स्थल, यस्तै जङ्गलतिर आएर ध्यान तपस्या गर्नुहुन्थ्यो नि त। त्यही भएर हामीले यहाँ आउने अहिले अवसर प्राप्त भयो। यहाँ हरियाली छ।